धनकुटा, तेह्रथुम, ताप्लेजुङ, सङ्खुवासभा, भोजपुर, चैनपुर, पाँचथर यो 6-7वटा जिल्लाको चाहिँ मूल व्यापारिक द्वार थियो। र 2039 सालमा जब धरान धनकुटा रोड खुलिसकेपछि जिरो पोइन्टदेखि यो मासतिर बाटो गइसकेपछि बाइपास भएपछि यो मृत गाउँ मृत सहर जस्तो पहिलाको त्यत्रो चहल पहल हुने ठाउँ यो चाहिँ मृत सहर जस्तो भयो।
बाइपास भयो
अहिलेका तत्कालीन मेयर नगर प्रमुख हर्क साम्पाङ राईज्यूले विजय हासिल गर्नुभयो। उहाँले यो ठाउँमा हेरिराख्नु भएको रहेछ यहाँको गतिविधि, यहाँको चाहिँ यहाँलाई कसरी डेभलप गर्न सकिन्छ भनेर उहाँले विशेष गरेर यो ठाउँलाई चुन्नुभयो र उहाँले श्रमदाताहरूको सहयोग लिएर श्रमदान गर्नु पनि पर्छ भन्ने हेतुले चाहिँ यहाँ श्रमदान गरेर विभिन्न यो जस्तै एसडिएस रक गार्डन भयो, हाम्रो श्रम संस्कृति पार्क भयो, रोज गार्डनहरू भयो, यो कुराहरू यो फुस्रेदेखि लगभग 700-800 मिटर माथि उहाँले बनाइदिनु भयो। र हिजो अस्ति मात्रै कुरा गरौँ, 2081 साल वैशाख 1 गते यहाँ अहिलेसम्म यस्तो कुराहरू भएका थिएन कि यहाँ चाहिँ ट्राफिक गाडीहरू यति जाम भयो, 3 घन्टासम्म गाडी जाम भयो र फुस्रेमा यहाँ चोक माथितिर र फुस्रे चोकमा पनि तलबाट आउने गाडीलाई वान वे रूपमा जुन चाहिँ रूपमा चलाएर चाहिँ यहाँ चाहिँ यातायात सहज भयो।
फुस्रेमा। ओहो ओहो, 1 गते है दाइ।
वैशाख 1 गते लगभग त्यतिखेर हामीलाई लाग्छ यहाँ कुरा पनि आयो, लगभग 7-8 हजार मान्छे त पैसा तिरेर मात्रै छिरेर त त्यत्तिकै घुम्नेहरू लगभग 20देखि 22 हजार मान्छेहरू चाहिँ आगमन भएको थियो भन्ने हामीले आँकडा गरेका थियौँ।
ओ my God,
र यसमा चाहिँ म विशेष गरेर मेयर हर्क साम्पाङ राईलाई अरू जे जस्तो गरे तापनि जे भए तापनि यो ठाउँलाई फुस्रे भनेर चिनाउनुमा मद्दत गरेकोलाई म फुस्रेवासीको हैसियतले धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
यसले फुस्रेको साख फर्कायो
यसले लगभग लगभग अब फुस्रेको साग फर्काए जस्तो लाग्छ र अझै पनि यसलाई चाहिँ अगाडि बढाउनु पर्छ। अझै पनि यसमा के कामहरू गर्नुपर्ने बाँकी छ। मैले अनुरोध पनि गरेँ अघि, जहाँ व्यापार हुँदैन, व्यापार नभएको ठाउँहरू मृतको रूपमा नै अगाडि बढ्छ। यो यहाँको जुन चाहिँ स्थिति, यहाँको जुन चाहिँ घर बनावटहरू हेर्नुहोस्, हिजो बजार भएकै छ र त्यसले हामीले एउटा अनुभव पनि गऱ्यौँ। तपाईँले जहाँ देखिरहनुहुन्छ फुस्रेमा सैनिक आवासीय माध्यमिक विद्यालयको गेटदेखि उत्तर लाग्दाखेरि त्यहाँ बाटो पनि पहिला सानो थियो, पछि एडिबीले त्यो बाटोलाई ठुलो बनाउने काम गर्यो र सैनिक चाहिँ जुन चाहिँ नेपाली सेनाले त्यहाँ केही आफ्नो जमिनहरू पनि छोडेर बाटो ठुलो पनि भयो। र त्यहाँ यहाँ पहिला दुई तिनवटा तपाईँले न्युजहरूमा पनि हेर्नुभयो, यहाँ दुई तिनवटा एउटा मर्डरहरू भएको थियो, यङ केटाहरू थिए, उनीहरूले जुन चाहिँ यो ड्रग्सको लागु पदार्थको सेवनले यहाँ चाहिँ दुई तिनवटा त्यस्ता चाहिँ ज्यानै जाने किसिमको कार्यहरू भएको थियो। कति साथीहरू जेलै बसेर पनि निक्लिनु भयो यो फुस्रेमा।
ए फुस्रेमा
र जब हामीले बिपी पार्क सुरु गऱ्यौँ, त्यस तपाईँले यहाँ अहिले व्यवस्थित भयो, त्यतिखेर पनि 11वटा जति चाहिँ यहाँ होटलहरू रहेको थियो यो सर्जु खोलामा, त्यो टहरा थियो।
टहरा।
हामीले के भनेका थियौँ भने त्यो बिपी पार्कको जुन चाहिँ गेट लागेको छ त्योदेखि माथिका साथीहरूले यहाँ चाहिँ गर्नुपर्छ, यो टहराहरू बनाएर चाहिँ होटल गर्नुपर्छ। भोलि यो व्यवस्थित भयो भने आफ्नो घर त त्यहीँ छ, फेरि फर्केर त्यहीँ जाने चाहिँ वातावरण चाहिँ हुनुपर्छ, त्यस्तै त्यहाँका मानिसहरूलाई मात्रै दिनुपर्छ भनेर हामीले त्यो एउटा कन्सेप्ट बुन्यौँ।
नमस्कार दर्शक महानुभाव, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर चिर परिचित व्यक्तित्व धरानको हरेक गतिविधि र अभियानमा सक्रिय यतिखेर मसँग हुनुहुन्छ र विशेष गरेर उहाँ धरानलाई राम्ररी चिन्नुहुन्छ, धरानको व्यापार व्यवसाय र धरान आज यो अर्थमा उहाँसँग म कुराकानी गर्न गइरहेको छु। श्रम संस्कृति पार्कको प्रवेशद्वारभन्दा अलिकति मासतिर यो श्रमदान चौतारा निर्माणाधीन अवस्थामा छ। यो ठाउँमा उभिएर हामी कुराकानी गरिरहेका छौँ। बाटोमा हिँड्नेहरू, आराधनातर्फ जानेहरू गइरहनु भएको छ। यतातिर चाहिँ प्रवेशद्वार छ श्रम संस्कृति पार्कको। महेन्द्र प्रधान दाजु हुन्छ। दाजु नमस्कार, आराम हुन्छ दाजु?
नमस्ते, आरामै छु।
दाजु आज तपाईँ र मेरो यो ठाउँमा जम्का भेट भयो। त्यतिखेरको यो ठाउँ र अहिले पछिल्लो समयमा कति फरक छ दाजु?
हिजो यो ठाउँ एउटा मृत गाउँ जस्तो रहेको थियो। जब यो चाहिँ पूर्वको नाकाको रूपमा चाहिँ यो व्यापारिक केन्द्रबिन्दु रहेको धरान 13 फुस्रे थियो, जहाँबाट चाहिँ धनकुटा, तेह्रथुम, ताप्लेजुङ, सङ्खुवासभा, भोजपुर, चैनपुर, पाँचथर यो 6-7वटा जिल्लाको चाहिँ मूल व्यापारिक द्वार थियो। र 2039 सालमा जब धरान धनकुटा रोड खुलिसकेपछि जिरो पोइन्टदेखि यो मासतिर बाटो गइसकेपछि बाइपास भएपछि यो मृत गाउँ मृत सहर जस्तो पहिलाको त्यत्रो चहल पहल हुने ठाउँ यो चाहिँ मृत सहर जस्तो भयो।
बाइपास भयो,
र त्यसपछि विभिन्न कालखण्डमा यहाँका अभिभावकहरू, यहाँका बुजुर्गहरूले यहाँ बस पार्क पनि ल्याउने सपना बुनेको थियो। यहाँ बस पार्कको लागि जग्गा पनि छुट्याइयो।
मतलब कहाँनिर दाइ यो चाहिँ?
यो अहिले साई स्कुलदेखि ठिक्क पूर्वपट्टिमा बस फुस्रे छेउमा त्यहाँ, र त्यो पनि हुन सकेन।
ए फुस्रे छेउमा,
त्यसपछि यहाँका साथीहरूले के गरौँ भन्ने उद्देश्यले हामी सबै साथीभाइ मिलेर बिपी पदयात्राको बेला त्यतिखेर पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा र अहिलेका राष्ट्रपतिज्यू रामचन्द्र पौडेलज्यू उहाँहरू दुईजना ल्याएर बिपी पदयात्रामा उहाँहरूलाई चाहिँ यहाँ बिपी पार्क भनेर हामीले एउटा शिलान्यास गरायौँ। सो अनुरूप हामीले केही कामहरू नगरपालिकाको केही रकम सँगसँगै प्रदेशका केही रकमहरू र केन्द्रको केही रकमहरू ल्याएर यसलाई घेराबारा गर्ने, त्यसपछि अहिले प्रोटेक्सनहरू उठाउने, यो बिपीको शालिगहरू बनाउने अनेक कुराहरू यसले र यसको एउटा डिजाइन पनि हामीले कोर्यौँ। यो सँगसँगै 2079मा जुन चाहिँ अहिलेका तत्कालीन मेयर नगर प्रमुख हर्क साम्पाङ राईज्यूले विजय हासिल गर्नुभयो। उहाँले यो ठाउँमा हेरिराख्नु भएको रहेछ यहाँको गतिविधि, यहाँको चाहिँ यहाँलाई कसरी डेभलप गर्न सकिन्छ भनेर उहाँले विशेष गरेर यो ठाउँलाई चुन्नुभयो र उहाँले श्रमदाताहरूको सहयोग लिएर श्रमदान गर्नु पनि पर्छ भन्ने हेतुले चाहिँ यहाँ श्रमदान गरेर विभिन्न यो जस्तै एसडिएस रक गार्डन भयो, हाम्रो श्रम संस्कृति पार्क भयो, रोज गार्डनहरू भयो, यो कुराहरू यो फुस्रेदेखि लगभग 700-800 मिटर माथि उहाँले बनाइदिनु भयो। र हिजो अस्ति मात्रै कुरा गरौँ, 2081 साल वैशाख 1 गते यहाँ अहिलेसम्म यस्तो कुराहरू भएका थिएन कि यहाँ चाहिँ ट्राफिक गाडीहरू यति जाम भयो, 3 घन्टासम्म गाडी जाम भयो र फुस्रेमा यहाँ चोक मासतिर र फुस्रे चोकमा पनि तलबाट आउने गाडीलाई वान वे रूपमा जुन चाहिँ रूपमा चलाएर चाहिँ यहाँ चाहिँ यातायात सहज भयो।
फुस्रेमा। ओहो ओहो, 1 गते है दाइ?
वैशाख 1 गते लगभग त्यतिखेर हामीलाई लाग्छ यहाँ कुरा पनि आयो, लगभग 7-8 हजार मान्छे त पैसा तिरेर मात्रै छिरेर त त्यत्तिकै घुम्नेहरू लगभग 20 देखि 22 हजार मान्छेहरू चाहिँ आगमन भएको थियो भन्ने हामीले आँकडा गरेका थियौँ।
ओ my God.
र यहाँका बुजुर्गहरू, यहाँका साथीभाइहरू, यहाँ स्थानीयवासीहरूले र फुस्रे चाहिँ साँच्चीकै हिजो चाहिँ यसको साख गएको थियो 39 सालपछि, त्यो साख चाहिँ अब फर्कियो भन्ने किसिमले चाहिँ हामीले महसुस गरेका छौँ।
ओहो,
र हामीले यो पनि अनुरोध गर्न चाहन्छौँ कि यहाँ राम्रो राम्रो खालको एउटा फ्यामिली रेस्टुरेन्टहरू, फ्यामिली होटलहरू निर्माण भयो भने पक्कै पनि यो ठाउँको साख फर्किन्छ होला। यसमा चाहिँ म विशेष गरेर मेयर हर्क साम्पाङ राईलाई अरू जे जस्तो गरे तापनि, जे भए तापनि यो ठाउँलाई फुस्रे भनेर चिनाउनुमा मद्दत गरेकोलाई म फुस्रेवासीको हैसियतले धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
आज विशेष गरेर महेन्द्र दाईले मैले यो अर्थमा यहाँ उभ्याएको छु होइन। दाई धरान 13 फुस्रे बजारको पुरानो बासिन्दा हुनुहुन्छ। धरानको फुस्रे यो जुन हिजो श्रमदान हुनुभन्दा अगाडि, मेयर हर्क साम्पाङको उदयभन्दा अगाडिको अवस्था भनेको तपाईँले अघि भन्नुभयो मृत सहर मृत बस्ती जस्तो थियो भनेर भन्नुभएको छ। यसले फुस्रेको साख फर्कायो?
यसले लगभग लगभग अब फुस्रेको साख फर्काए जस्तो लाग्छ र अझै पनि यसलाई चाहिँ अगाडि बढाउनु पर्छ। अझै पनि यसमा के कामहरू गर्नुपर्ने बाँकी छ। मैले अनुरोध पनि गरेँ अघि, जहाँ व्यापार हुँदैन, व्यापार नभएको ठाउँहरू मृतको रूपमा नै अगाडि बढ्छ। यो यहाँको जुन चाहिँ स्थिति, यहाँको जुन चाहिँ घर बनावटहरू हेर्नुहोस्, हिजो बजार भएकै छ र त्यसले हामीले एउटा अनुभव पनि गऱ्यौँ। तपाईँले जहाँ देखिरहनुहुन्छ फुस्रेमा सैनिक आवासीय माध्यमिक विद्यालयको गेटदेखि उत्तर लाग्दाखेरि त्यहाँ बाटो पनि पहिला सानो थियो, पछि एडिबीले त्यो बाटोलाई ठुलो बनाउने काम गर्यो र सैनिक चाहिँ जुन चाहिँ नेपाली सेनाले त्यहाँ केही आफ्नो जमिनहरू पनि छोडेर बाटो ठुलो पनि भयो। र त्यहाँ यहाँ पहिला दुई तिनवटा तपाईँले न्युजहरूमा पनि हेर्नुभयो, यहाँ दुई तिनवटा एउटा मर्डरहरू भएको थियो, यङ केटाहरू थिए, उनीहरूले जुन चाहिँ यो ड्रग्सको लागु पदार्थको सेवनले यहाँ चाहिँ दुई तिनवटा त्यस्ता चाहिँ ज्यानै जाने किसिमको कार्यहरू भएको थियो। कति साथीहरू जेलै बसेर पनि निक्लिनु भयो यो फुस्रेमा।
ए फुस्रेमा
र जब हामीले बिपी पार्क सुरु गऱ्यौँ, त्यस तपाईँले यहाँ अहिले व्यवस्थित भयो। त्यतिखेर पनि 11वटा जति चाहिँ यहाँ होटलहरू रहेको थियो यो सर्दु खोलामा, त्यो टहरा थियो।
टहरा
हामीले के भनेका थियौँ भने त्यो बिपी पार्कको जुन चाहिँ गेट लागेको छ त्योदेखि माथिका साथीहरूले यहाँ चाहिँ गर्नुपर्छ, यो टहराहरू बनाएर चाहिँ होटल गर्नुपर्छ। भोलि यो व्यवस्थित भयो भने आफ्नो घर त त्यहीँ छ, फेरि फर्केर त्यहीँ जाने चाहिँ वातावरण चाहिँ हुनुपर्छ, त्यस्तै त्यहाँका मानिसहरूलाई मात्रै दिनुपर्छ भनेर हामीले त्यो एउटा कन्सेप्ट बुन्यौँ होइन। त्यो अनुसार उहाँहरूले मात्रै पनि राख्नुभएको थियो र हामीले पछि पनि हेऱ्यौँ, हामी यहीँकै बासिन्दा र हिजो जुन चाहिँ यो झैझगडामा लागु पदार्थमा फस्ने केटाहरू थिए, साथीभाइहरू भतिजहरू थिए र यो व्यापार व्यवसाय भइसकेपछि तिनीहरू सम्पूर्ण व्यापार व्यवसायमा तल्लीन भए होइन। अहिले झैझगडा त्यस्ता किसिमको नराम्रो कुलतहरू त्यस्तो कुनै किसिमकोहरू पाइँदैन। त्यस कारणले गर्दाखेरि जहाँ व्यवसाय हुन्छ, जहाँ रोजगार हुन्छ, पक्कै पनि फर्किन्छ। धरानमा अहिले लागु पदार्थको जुन चाहिँ धेरै बिक्री छ, लागु पदार्थ धेरै सेवन गर्छ, हामीमा यो आम्दानी हुने स्रोतको कामहरू चाहिँ नभएको कारणले गर्दाखेरि पनि त्यसलाई भएको छ। म पुनः यही तपाईँको लोकप्रिय जुन मिडियाबाट भन्न पनि चाहन्छु कि मेयर साहबलाई यस्तै ठाउँ अरू ठाउँतिर पनि जुन चाहिँ गरिदिनुहोस् र धरानलाई एउटा संस्कृतिको सहर त विश्वभरि धरान भन्नु बित्तिकै हर्क साम्पाङ मेयर भएको भन्नुहुन्छ र विश्वभरि धरानलाई चिनाइदिएकोमा पुनः धन्यवाद पनि दिन चाहन्छु र अन्य क्षेत्रमा पनि यो आर्थिक चलायमान हुने किसिमको वातावरण बनाइदिन पनि म अनुरोध गर्न चाहन्छु।
जस्तै मन्त्री, अब तपाईँ यो ठाउँको स्थानीय बासिन्दा भएको हिसाबले होइन, जुन यो मासतिर नै पुगेर आउनुभयो र यो ठाउँलाई नियमित हेरिरहनु भएको छ, यो नयाँ वर्षमा जुन तरिकाको यहाँ घुम्न आउनेहरूको भिड, जुन खालको चाम देख्यो नि, अब यसले पक्कै फुस्रेको साख फर्कायो भनेर यहाँले भनिसक्नु भएको छ। अब यसलाई यो ठाउँमा अझै जुन बनिरहेको छ, अझै रक गार्डन सम्पन्न भइसकेको छैन, निर्माणाधीन अवस्था छ। तपाईँ र म उभिएको यो श्रमदान चौतारा निर्माणाधीन अवस्थामा छ, यहाँ परतिर गोर्खा चौतारी बन्दैछ होइन। यी ठाउँहरूले अझ भोलि गएर यो सम्पन्न भयो र यो मासतिर मौनता क्षेत्रको कुरा पनि छ, कति आकर्षित बनाउँछ होला मान्छेलाई?
यसले मलाई लाग्छ पूर्वको मात्रै नभएर नेपालभरिका र योसँग जोडिएका नजिकका बिहार र बङ्गालका केही क्षेत्रहरूको पर्यटकहरू पनि यसले चाहिँ आकर्षण गराउँछ जस्तो मलाई लाग्छ। र विशेष गरी यो धरानलाई पर्यटकीय क्षेत्रबाट अगाडि बढाउनुपर्छ भनेर विभिन्न क्षेत्रमा विभिन्न माध्यमहरूबाट पर्यटन व्यवसायीहरू, यहाँका नागरिक समाजहरू, यहाँका राजनीतिक दलहरू लागिरहेको अवस्थामा यसलाई अझै चाहिँ प्रगाढ ढङ्गले अझै लागेर अगाडि बढाइयो भने यो क्षेत्रलाई पर्यटकीय रूपमा विकास गरेर यहाँको आर्थिक उन्नति गर्न सकिन्छ जस्तो लाग्छ। र अझै पनि यो क्षेत्रमा जुन चाहिँ नयाँ कुराहरू बनिरहेको छ, नयाँ कुराहरू भइरहेको छ, अहिले जुन हामी यहाँ उभिरहेको छौँ यहाँबाट यो साँगुरीगढी जाने पदयात्रा म यहाँ स्मरण गराउन चाहन्छु तपाईँलाई पनि कि यही क्षेत्रबाट हिजो अघि मैले भने जस्तै धनकुटा, तेह्रथुम, पाँचथर, ताप्लेजुङ, सङ्खुवासभा, भोजपुर, चैनपुर यो 7वटा जिल्लाका चाहिँ व्यापारीको केन्द्र बिन्दु भएर यो मूल ढोका भएर चाहिँ जान्थ्यो र यही बाटोबाट त्यो साँगुडी हुँदै धारापानी हुँदै चिउरीबास धारापानी हुँदै अनि मूलघाट हुँदै जुन चाहिँ धनकुटा पुगिन्थ्यो र धनकुटा जाइन्थ्यो घुमाउन।
घुमाउने चौतारी, हजुर,
र यही बाटो भएकोले अहिले पनि यहाँ चाहिँ पद के अरे यो पदमार्ग भनेर गठन गरेछ। र अलिकति म अनुरोध गर्न चाहन्छु, यहाँ बिहान साथीहरू कति पदमार्गमा हिँड्ने साथीहरू हुनुहुन्छ, कति अब बिहान मर्निङ वाक गर्नेहरू हुनुहुन्छ, कमसेकम त्यो मर्निङ वाक गर्ने साथीहरू र यो पदमार्गमा साथीहरूलाई बिहान 9 बजेसम्म चाहिँ यो ढोका चाहिँ खुल्ला गरेर त्यहाँ हेरालु त राख्नु पर्यो, हेरालु राखेर ढोका खुल्ला गरेर त्यसपछि जुन चाहिँ यहाँ लिनुपर्ने शुल्क लिएर, शुल्क बिना त के हुन सक्दैन, अनि शुल्क लिएर चाहिँ प्रवेश गर्नु दियो भने अझै राम्रो हुन्छ।
मर्निङ वाक इभिनिङ वाकको कुरा।
र यसले चाहिँ त्यसो गर्दाखेरि अझै पनि पदमार्गमा जाने साथीहरू, यहाँ चाहिँ मर्निङ वकमा हिँड्ने साथीहरूलाई चाहिँ अझै पनि यसले प्रचार प्रसारहरू गरेर अझै चाहिँ व्यवस्थित र यहाँ पर्यटकहरू तान्न सकिन्छ जस्तो लाग्छ।
अब महेन्द्र दाईलाई मैले भने तपाईँ धरानमा एउटा अभियानसँग जोडिनु भएको, धरानलाई राम्ररी बुझ्नु भएको, एउटा राजनीतिक दलमा पनि आबद्ध, त्यति मात्रै नभएर एउटा पर्यटनकर्मी पनि हो। विगतमा पनि धरानमा पर्यटकलाई भित्र्याउने, पर्यटकलाई निम्तो दिएर यसरी नै घुम्न आउने वातावरण बनाउनु निकै पहल र प्रयासहरू भएका हुन्, तर त्यो किन सक्सेस भएन त्यतिखेर?
यहाँ विशेष गरेर घुमाउने जुन चाहिँ पर्यटकलाई ल्याउने हामीले यो सुनसरी उद्योग वाणिज्य सङ्घको म पूर्व अहिले त महासचिव छु, त्यतिखेर म उद्योग सचिव थिएँ र नेपालकै मोसफलमा पहिलोपल्ट 7 दिने ट्रेकिङ गाइड ट्रेनिङ जुन चाहिँ नेपाल पर्यटन बोर्डबाट ल्याइयो, त्यतिखेर विभिन्न साथीहरूसँग भेटघाटहरू भयो।
हजुर,
हामीसँग उहाँहरूसँग कुराहरू गर्दाखेरि यो पर्यटन प्रवर्धन गर्नका लागि जुन चाहिँ खाका कोरिनु पर्थ्यो त्यो पूर्ण रूपमा चाहिँ खाका राम्रो कोरिएको छैन। त्यस्ता विज्ञहरू लिएर आएर धरानलाई पर्यटक क्षेत्र कुन हो, कसरी कहाँ जाने, के गर्ने, त्यसलाई राम्रो पर्यटकको विज्ञहरू ल्याएर हायर गरेर पनि त्यो गर्नुपर्छ पहिलो कुरो। र दोस्रो कुरो, यहाँ आउने पर्यटकहरूको लागि हामीले प्रचार प्रसारहरू राम्रो तरिकाले गर्न सकिराखेका छैनौँ। हामी भनिराखेका छौँ धरानमा राम्रो होटल छैन, राम्रो रेस्टुरेन्टहरू छैन, राम्रो फ्रेन्डली वातावरण छैन, होइन, त्यो खालको छ।
अनि होटल राम्रै गऱ्यो भने पनि चल्दैन हो,
त्यो भएको कारणले गर्दाखेरि हामीमा नकारात्मक रूपमा मात्रै धरानको विषयमा गइरहेको छ। त्यस कारण धरानमा अधिकांश राम्रा होटलहरू पनि अहिले आइसकेका छन्, राम्रा रेस्टुरेन्ट पनि छन्, यहाँ फ्रेन्डली वातावरण पनि छन्।
छन्।
तर म अनुरोध गर्न चाहन्छु हाम्रा मिडियाका साथीहरू, अन्य साथीहरूलाई, धरान एकदम फ्रेन्डली। तपाईँ 10 बजे 11 बजे एउटा महिला 18-20 वर्ष 22 वर्ष महिला एक्लै भानुचोकदेखि फुस्रेसम्म आउने वातावरण छ। तर हामीले त्यो पनि प्रचार प्रसार गर्न सकेका छैनौँ। खालि नकारात्मक रूपमा मात्रै धरान यस्तो छ उस्तो छ, होइन, त्यो मात्रै भनेको छ। त्यस कारणले हामीले त्यसलाई पनि यो शान्तिको ठाउँ हो, सबै यहाँका विभिन्न बहुजातीय बहुसंस्कृति बहुधार्मिकहरू मिलेर बसेका छन्, एक आपसमा सहयोग गरेर बसिरहेका छन्, त्यो खालको आभास पनि दिनु पर्यो। र स्थानीय निकायहरूले, स्थानीय सरकार, यहाँ अन्य यहाँ स्टेक होल्डरहरूले पनि कमसेकम धरानमा पर्यटन प्रवर्धन हुने किसिमको गतिविधि हुने किसिमको हाम्रो ठाउँमा होइन, हामीदेखि बाहिर जस्तै हाम्रो नजिकको धरानमा आउने खालका मानिस जस्तै यो के अरे भारतको नजिक पटनाहरू भए, त्यस्तै यो कलकत्ताहरू भए, सिलगढीहरू भए, त्यस्तै नेपालका पोखरा भए। अब मान्छेहरूले पनि के खोज्दो रहेछ भने 20 पल्ट 30 पल्ट पर्यटकहरू पोखरा आइसके, नयाँ गन्तव्य के हो? पोखरेलीहरू साथीहरू के भन्छ, अब तपाईँहरू पनि नयाँ गन्तव्य दिनुहोस्, हाम्रो मान्छे पनि त्यहाँ पठाउँछौँ, अनि त हाम्रो मान्छे फेरि आउँछन्, नत्र पोखरामा 20 पल्ट 25 पल्ट आइसकेका मान्छेहरू अब कहाँ जाने? त्यो नयाँ डेस्टिनेसन छैन। त्यसकारण धरानलाई त्यो किसिमको डेस्टिनेसन बनाउन सकिन्छ। धरानका साथीहरू त्यहाँहरूसँग गएर चाहिँ त्यस्ता इन्टरेक्सन कार्यक्रमहरू कसरी ल्याउन सकिन्छ र स्थानीय निकायहरूले पनि, स्थानीय सरकारले पनि पर्यटन प्रवर्धनका लागि विभिन्न कार्यक्रमहरू ल्याएर चाहिँ अगाडि बढ्यो भने पक्कै पनि धरान सुन्दर छ, अझै सुन्दर। र एउटा अहिले व्यवसाय खस्किँदै गएको अवस्थामा यो व्यवसायहरूको व्यापार पनि उँभो लाग्छ र यसले चाहिँ राम्रो गति लिन्छ जस्तो मलाई लाग्छ।
अब एउटा यहाँसँग मैले जुन अर्को प्रश्न गरेँ, उद्योग वाणिज्य सङ्घसँग आबद्ध हुनुहुन्छ, तपाईँ महासचिव हुनुहुन्छ। पछिल्लो समय धरानमा सटरहरू धमाधम बन्द भइरहेका छन्, के रहेछ यो कारण?
अहिले त देशमै जुन चाहिँ आर्थिक एउटा कमी आइरहेको छ होइन, अब त्यस्तो अछुतो धरान पनि रहन सकेन।
मन्दी
तथापि अन्य क्षेत्रभन्दा धरान चाहिँ विशेष गरेर बेसी चाहिँ अझै आर्थिक उयसमा के अरे आर्थिक मन्दीमा जुन चाहिँ पर्न गएको छ, त्यसकारण पनि यो भएको छ। हामीले पनि केही कुरा सकेनौँ होला होइन। र यहाँका स्थानीय गभर्मेन्ट होइन, स्थानीय सरकारले पनि यहाँका व्यापारीहरूलाई कसरी चाहिँ सस्टेन गराउन सकिन्छ र सस्टेन गराउनको लागि अधिकांशभन्दा अधिकांश यहाँका पर्यटकहरू आउनु पर्यो। र दोस्रो कुरो यहाँका मानिसहरूको पर क्यापिटल इन्कम सोर्स आर्थिक वृद्धि हुने किसिमको काम भयो भने न उसले किन्ने हो। मैले तपाईँलाई अघि पनि दिएँ कि एउटा सानो ठाउँमा यहाँ हामीले एउटा बिपी पार्क बनाउँदाखेरि यहाँ यस्तो लागु पदार्थहरू बेचेको ठाउँ, यहाँ दुई तिनवटा मर्डर भएको ठाउँ, हिजो चाहिँ बिपी पार्क बनेपछि सबै आफ्नो व्यापारमा लागे भने त्यसपछि त्यो कमी हुँदै गयो। त्यसकारणले धरानलाई अधिकतमभन्दा अधिकतम व्यापारिक क्षेत्र बनाउनका लागि, यहाँका मानिसहरूको आर्थिक वृद्धि दर बढाउनका लागि जुन चाहिँ सबैले खेल्नुपर्ने भूमिका, विशेष गरी स्थानीय सरकारले, नगरपालिकाले जुन चाहिँ भूमिका छ त्यसलाई खेलिदिनु पर्यो। र यहाँ मान्छे चाहिँ होल्ड गर्ने वातावरण, मैले अघि पनि उजागर गरेँ कि यस्तो शान्ति चाहिँ ठाउँ, यस्तो के अरे शीतल, यस्तो रमणीय ठाउँ, तर पनि यहाँ मानिसहरू आइराख्न चाहेका छैनन्। शान्ति सुरक्षाको कारणले होला, अन्य कारणले होला, तर त्यसलाई चिरेर चाहिँ अगाडि भएर यहाँ अधिकतमभन्दा अधिकतम पर्यटन, अन्य व्यवसायहरू चाहिँ गराउन सकियो भने चाहिँ यो आर्थिक मन्दीलाई चाहिँ चिर्न सकिन्छ होला।
भनेपछि धरानमा यो आर्थिक मन्दीको कारण अलि पछिल्लो समय व्यापार व्यवसायमा समस्या आएर सटरहरू बन्द भए हुन्।
हजुर।
अब फेरि फर्क्यौँ महेन्द्र दाई, जस्तै हामी चाहिँ खास गरेर चाहिँ यो ठाउँको तपाईँ विशेष गरेर जानकार पनि हुनुहुन्छ, स्थानीय बासिन्दा हुनुहुन्छ। हिजो फुस्रे गुल्जार बनेको आज साख फर्किँदैछ। साख फर्काउनका लागि निकै प्रयासहरू गरिए, मूर्ति बनाइयो भरियाको होइन, फुस्रे चोकलाई सौन्दर्यीकरण गर्ने भयो, खोलामा ढुङ्गामा चाहिँ कुद्ने कामहरू गरियो।
तपाईँले भन्नुभएको यो पार्कहरू पनि बनाइयो, बीपी पार्क बन्यो होइन, तर त्यो जुन खालको चाहिँ एक प्रकारको पहलहरू भयो त्यसले त्यो तरिकाको चाहिँ सफलता प्राप्त गर्न नसक्नुको कारण चाहिँ के थियो?
यस्तो त्यो चाहिँ अब लार्ज स्केलमा थिएन होइन। अब मैले अहिले पनि उहाँहरूलाई
तर यस्तो पनि भयो होला, राज्यको मुख ताक्ने मात्रै भयो नि, बजेटको कुरा भयो होइन, तर अब हजुर हजुर
म त्यही कुरा जोड्दै थिएँ। के थियो भने हिजो लार्ज स्केलमा भएन, सिर्फ अब राज्यले जुन चाहिँ केही दिएको सीमित रकम हामीले पहिलो कुरो के पनि गऱ्यौँ, यहाँ जुन चाहिँ प्रोटेक्सन वालहरू, किनभने यो ठाउँहरू बनाउँदाखेरि हिजो 41 सालमा यो ठुलो बाढी आएर यहाँ सबै आयो, त्यहाँ तपाईँले जुन चाहिँ एउटा भवन बनाउँदै थियो आधी त्यो पनि गएको हो, त्यही बाढीले गएको।
आयो आरा धरान छ नि, हजुर
अहिले जुन चाहिँ अहिले पानी आएको छैन भनिन्छ, खोलाहरू 30 वर्षपछि फेरि फर्किन्छ, 40 वर्ष, त्यसलाई रोक्नपर्छ भनेर हामीले प्रोटेक्सनको कामहरू गऱ्यौँ। त्यसपछि अलिकति यहाँ सौन्दर्य कामहरू गऱ्यौँ हामीले। अब यो कामहरू गर्दा गर्दै त्यो सरकारले केही सीमित रकम र सीमित बजेटको कारणले मात्रै भएको थियो। र जहाँ उहाँ 79 सालमा मेयर हर्क साम्पाङ आइसकेपछि उहाँले द्रुत गतिमा एउटा त श्रम संस्कृतिको रूपमा उहाँले विकास लानुभयो, त्यसपछि बाहिरबाट पनि सहयोग गर्नुभयो, साथीभाइले स्थानीय पनि सहयोग गर्नुभयो र मानिसलाई के भयो भने श्रम संस्कृति हेर्न पनि आउने भयो।
विकास गर्नुभयो
अहिले हामीले पनि भेट्यौँ, कहाँबाट आउनुभएको भने दमकबाट आएको भन्यौँ होइन।
हो है
जस्तै मेरो साथी अहिले पनि उहाँ अमेरिकामा हुनुहुन्थ्यो, अमेरिकाबाट स्पेसल मैले उहाँलाई यहाँ देखाउन ल्याएको पनि हो होइन, उहाँले सुन्नुभएको थियो। अनि अझै पनि के छ भने विश्वमा जहाँ जहाँ नेपाली बस्छ, मैले अनि अन्य ठाउँ पनि यो कुरा भन्ने गरेको थिएँ कि हर्क साम्पाङले कमसेकम धरानलाई चाहिँ चिनाएको छ होइन।
है
विश्वमा जहाँ चाहिँ नेपाली बस्छ त्यो चाहिँ धरान भन्यो भने हर्क साम्पाङ भनेर अहिले पनि आउँछ। यो हामीले नढाँटिकन भन्न पनि पर्छ, उहाँले यो कुराहरूलाई गरेको छ। त्यसकारण त्यसको श्रेय चाहिँ विशेष गरेर फुस्रेले पाएको छ।
हो।
फुस्रेमा चाहिँ जुन चाहिँ यो पार्कहरू बन्यो, गार्डनहरू बन्यो, हामी आभारी छौँ फुस्रेका मानिसहरू उहाँप्रति। तर अझै पनि पुरा भएको छैन, अझै पुरा भएपछि अझै पनि राम्रो हुन्छ होला। तर मेरो अनुरोध के हो भने अब यहाँ सँगसँगै अन्य ठाउँतिर धरानको अन्य वार्डहरू, अन्य क्षेत्रहरूमा पनि यस्ता पर्यटकीय गन्तव्यहरू, पर्यटकीय स्थानहरू र के गर्न सकिन्छ अलिकति बनियो भने पक्का पनि धरानमा आर्थिक चाहिँ विकास हुन्छ। आर्थिक विकास हुनसाथ धरान अवश्य पनि चहल पहल र त्यो जुन चाहिँ तपाईँले भने जस्तै सटरहरू फेरि खुल्न सुरु हुन्छ।
अब अर्को कुरा चाहिँ नि, अब यो जति बनेका संरचना छन् नि साँच्चै सुन्दर बनेका छन् र अर्को कुरा ठक्क हेर्दाखेरि यो चाहिँ दाताहरूले दान गरेको पैसा र श्रमदानबाट बन्यो भन्दा मान्छे जो कोहीलाई विश्वास लाग्दैन यो ठाउँ।
यस्तो हो, अब विश्वास त नगरी पनि हुँदैन होइन।
हजुर
तर एउटा कुरा के हो भने मानिसमा एउटा श्रमदान गर्नुपर्छ भन्ने किसिमको वातावरण भयो र मानिस भइसकेपछि पैसा के को लागि त, पैसा भनेको नम्बरिङ गेम हो होइन।
हो हो
आज तपाईँसँग हुन्छ भोलि हुँदैन, यति हो नम्बरिङ गेम। त्यस कारण मैले के अरे च्यारिटी अथवा भन्नु अर्थात् मैले चाहिँ के डोनेसन गरिनँ भने, मैले अन्य मानिसको लागि मैले केही सहयोग गरिनँ भने मैले रहेको पैसा त मरेपछि लाने होइन। त्यो किसिमले चाहिँ मानिसहरूले यहाँ धरानका मानिसहरू अधिकांशभन्दा अधिकांश श्रमदान पनि गर्छन्, आर्थिक दान पनि गर्छन्। त्यसकारण धरान सुन्दर पनि छ। धरानका मानिसहरू यो केही त्यस्ता किसिमको आयो भने यहाँका मानिसहरू जस्तै पहिला पनि धरान भनेको यो सहभागिताको सहर थियो होइन, अहिले पनि सहभागिताको सहर। यहीँबाट जुन चाहिँ 40 र 60% चाहिँ आफूले पैसा लगाउने, आफ्नै जमिन दिने र बाटो बनाउने सहर थियो। त्यही धरानका मानिसहरू शान्त सुन्दर, सँगसँगै यहाँ चाहिँ एउटा जनसहभागितामा लाग्ने र यहाँ एकदम मिलेर बस्ने खालको मैत्री भावना भएको, एक आपसमा एकदम सहयोग गर्ने खालको मानिसहरू चाहिँ धरानमा रहेको छ।
जनसहभागितामा। हजुर।
होला विभिन्न मान्छेले विभिन्न कुराहरू गर्छन्, हजारजनामा दुई चारजना हुनु स्वाभाविकै हो, त्यस्तोको कुराहरू मात्रै आउँछ। तर धरानमा तपाईँहरूले अहिले पनि कोही पर्यटकहरू आउँदै हुन्छन्, कुन बाटो कहाँसम्म हो भन्यो भने उसले भर्सक पुऱ्याइ नै दिन्छ, भएन भने पनि राम्रोसँग गाइड गरेर यो बाटो यसरी जानुहोस् भन्ने वातावरण छ। र अर्को कुरा कमसेकम आएका हाम्रा यो पर्यटकहरूलाई, साथीहरूलाई चाहिँ कमसेकम पानी मात्रै पिलाएर भए पनि नसक्दाखेरि त्यो खालको वातावरण अहिले पनि धरानमा छ। त्यस कारण यो एउटा सांस्कृतिकको सहर, एउटा समुदायमा मिलेर भिजेर बस्न सक्ने र शान्तिप्रिय धरान छ। त्यस कारणले गर्दाखेरि म यो कुरामा चाहिँ के अरे यो जुन चाहिँ सबै यो श्रम संस्कृतिबाट र डोनेसनबाट धरानका मानिसहरू डोनेसन गर्छन्, धरानको मानिसहरू अधिकतमभन्दा अधिक गर्छन् र त्यसले यो बनेको छ र यसमा पूर्ण रूपमा विश्वास गर्नुहुन आग्रह अनुरोध पनि गर्न चाहन्छु।
अब अन्तिम अन्तिममा आइपुग्यौँ हाम्रो कुराकानीको क्रममा। महेन्द्र प्रधानले भन्नुभयो जस्तै आज हाम्रो कुराकानीको क्रममा पछिल्लो समय यही पार्कहरूले गर्दा फुस्रेको साग फर्कियो एउटा कुरा, र दोस्रो कुरा स्थानीयलाई रोजगारी पनि भयो होइन, जस्तै अब यहाँ काम गर्नेहरू पनि स्थानीय हुनुहुन्छ र श्रमदान एकातिर छँदैछ होइन।
हजुर, सब स्थानीय छन्।
र अब अर्को चाहिँ यो अलिकति मैले तपाईँसँग जोड्न खोजेको, बीपी पार्क यो ठाउँमा बन्यो र बीपीको शालिग छ, यो यही ठाउँमा बीपी पार्क बन्नुको पछाडि के छ त्यस्तो?
बीपी पदयात्रा जुन चाहिँ तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाजी हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा यसको संयोजन गर्नुभएको थियो। पूर्व प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र हालका राष्ट्रपति रामचन्द्र पौडेलज्यू, उहाँहरू दुईजना यहाँ बीपी पदयात्राको बेलामा आउनुभयो र यहाँ यो फुस्रे चोक देख्नुभएको छ।
पौडेल।
फुस्रे चोकदेखि लगभग 6-7 घर मुनि बीपी कोइरालालाई यहाँबाट सुन्दरी जल जेल लाने क्रममा त्यहाँ बास बसाइयो। र अहिले जुन चाहिँ बीपीको तस्बिर छ त्यहाँ पहिला यहाँ होटलहरू थियो, यो जाने अघि भने जस्तै यहाँ चाहिँ होटलहरू थियो। त्यो होटलमा ती बिहान राखियो, चियासिया खायो र त्यो बाटोबाट हिँड्यो।
ए मतलब यहाँ हजुर हजुर,
हजुर, यो बाटोमा र यही बाटो यो देख्न सागुडी पदयात्रा जुन चाहिँ छ यही बाटो हुँदै हुँदै धनकुटा हुँदै भोजपुर हुँदै उहाँलाई लगियो। र त्यो क्रममा चाहिँ बीपीले जहाँ जहाँ चाहिँ हिँडेको थियो बीपी पदयात्राको बेला जुन चाहिँ जेल जीवन गर्दा त्यो ठाउँलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने हिसाबले नेपाली कङ्ग्रेसले त्यो यात्रा सुरु गरेको थियो। र त्यही बीपी चाहिँ बीपी बाबु चाहिँ पहिला यहाँ यसरी राखिएको र यहाँ खाना पनि खाजा पनि खाएको हुनाले बीपीको चाहिँ एउटा पार्क भनेर स्मरणमा एउटा पार्क भनेर त्यसको चाहिँ यहाँ हामीले कन्सेप्ट ल्यायौँ यहाँका साथीभाइ यहाँका अग्रजहरूले र त्यो हिसाबले चाहिँ यहाँ हामीले त्यसरी राख्यौँ।
कोही स्मरणमा यो कारण यहाँ बीपी पार्क बन्यो।
हजुर,
र अन्तिममा आज यो ठाउँमा महेन्द्र दाइसँग मेरो भेट भयो। सम्पूर्ण दर्शकहरू देश विदेशबाट हेरिरहनु भएको छ, यो ठाउँमा कति आउनुहुनेहरू पनि हेरिरहनु भएको होला। सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ महेन्द्र प्रधानको तर्फबाट?
सबैभन्दा पहिला तपाईँलाई पनि धन्यवाद र सम्पूर्ण सुनेर विशेष विशेष धन्यवाद दिन चाहन्छु हेरिदिनु भएकोमा। विशेष गरेर यो श्रम संस्कृतिको पार्क हो, यो बीपीको पनि एउटा इतिहास रहेको बीपी पार्क अन्तर्गत रहेको श्रम संस्कृति पार्क हो। र यो हामीले आफैले नेपालीहरू आफै विशेष गरेर धरानेहरूले यो जुन चाहिँ आफ्नो च्यारिटी दिएर डोनेसन गरेर यत्रो ठुलो पार्क बनाएको छ र आफैले यहाँ चाहिँ श्रम गरेर यत्रो ठुलो पार्क बनेको छ। यो पार्कमा चाहिँ विशेष गरेर एकछिन भए पनि एक दिन भए पनि यो श्रम हामी नेपालीहरू सबैजना मिलेर श्रम गरेर हामी नेपालीले गरेर डोनेसन गरेर सरकारको मात्रै मुख ताकेर राज्यको मुख ताकेर होइन, हामी आफै पनि के गर्न सक्छौँ र हामीले गरेको कुरालाई कसरी चाहिँ बनाउन सक्छौँ भनेर एकपल्ट अवलोकन भ्रमण गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
हस्, समय दिनुभयो, धन्यवाद।
हस् त, धन्यवाद।